हेलो साथीहरू, तपाईहरुलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। तपाईहरुले हाम्रो युट्युबमा विभिन्न किसिमका ह्याचरीसँग सम्बन्धित त्यस्तै ह्याचरीमा लाग्ने विभिन्न किसिमका पार्ट्सहरूको बारेमा रिभ्यू वा जानकारीहरू लिएर हामीले प्रस्तुत गरिरहेका हुन्छौँ। यदि साथीहरू तपाईहरुले हाम्रो भिडियोमा नयाँ हुनुहुन्छ भने हाम्रो भिडियोलाई तपाईहरुले युट्युब च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र निरन्तर हेरिराख्नु भएको छ भने हाम्रो अहिले अपलोड गरेका भिडियोहरूलाई तपाईले लाइक पनि गर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा हामीले तपाईलाई टाइमरको बारेमा कुरा गर्नेछौँ। टाइमर भनेको वास्तवमा डिले स्विच हो। डिले भन्नाले तपाईले टाइम टेबल आफ्नो अटोमेटिक बनाएका अर्थात् रोलरहरू वा ट्रेहरूलाई अटोमेटिक गर्नको लागि, अन्डा चलाउनको लागि तपाईले यस्तै खालका प्रयोग गर्न सक्नुहुन्छ टाइमरहरू। टाइमर यो डिसी टाइमर हो भने यो एसी टाइमर हो। तपाईलाई यो बजारमा सर्वत्र उपलब्ध हुन्छ। यदि तपाईले बजारमा पाउनु भएन भने हामीलाई सिधै सम्पर्क गर्न सक्नुहुन्छ। त्यसका लागि हाम्रो नम्बर डिस्क्रिप्सन बक्समा छ र कुनै पनि जिज्ञासा प्रतिक्रिया भए तपाईले त्यसमा पनि टिपाउन सक्नुहुन्छ। आज म तपाईलाई टाइमरको बारेमा यो भिडियोमा जानकारी गराउँदछु। तपाईले देख्दै हुनुहुन्छ विभिन्न किसिमका टाइमरहरू यसरी। अब लागौँ डिसी टाइमर। डिसी टाइमरलाई हामीले खोलेर हेऱ्यौँ भने प्याकेटमा यसरी आउँछ। खोलेर हेऱ्यौँ भने कस्तो देखिन्छ भन्दाखेरि यस्तो देखिन्छ। तपाईँले देखिराख्नु भएको छ यो डिसी टाइमर। यो डिसी टाइमर मैले अटोमेटिक इन्क्युबेटर बनाउनको लागि यसरी थर्मोस्ट्याट र यो टाइमर एकै ठाउँ जोडेको छु। तपाईँले यस्ता खालका आफैले पनि बनाउन सक्नुहुन्छ वा टाइमहरू सेट गरेर हामीले सिधै पठाउन सक्छौँ। त्यसका लागि पनि हामीलाई सम्झन सक्नुहुन्छ। अब हामीले प्याकेट खोल्यौँ भने डिसी टाइमर कस्तो देखिन्छ त? यस्तो देखिन्छ। यसरी तपाईँले देखिराख्नु भएको छ। यो चाहिँ डिसी टाइमर हो। रिले एकदमै हेभी प्रयोग गरेको हुन्छ। यो 10 एम्पियरको तपाईँले देख्दै हुनुहुन्छ यसरी। र थर्मोस्ट्याट, यो थर्मोस्ट्याटको बारेमा भिडियो हेर्न चाहनुहुन्छ भने म तपाईँलाई लिङ्क राखिदिन्छु। यो थर्मोस्ट्याटको बारेमा हेर्न सक्नुहुन्छ। यसको नाम हो 1209। यो चिप्स लेभल एकदमै चिप्स सानसानो पार्ट्सहरू इलेक्ट्रोनिक्स पार्ट्सहरू प्रयोग गरेर बनाएको हो। र मैले यो सानो थर्मोस्ट्याटलाई अपडेट गरेर यसलाई एडभान्स बनाइदिएको छु। तपाईँले यो देख्न सक्नुहुन्छ। यो रिले स्विच रिले प्रयोग गरेको छ, एक्सटर्नल रिले। तपाईँले दुइटै एक एक गरेर प्रयोग गर्न सक्नुहुन्छ। साथीहरू, आजको विषयवस्तुतिर लागौँ, यो टाइमरतिर लागौँ। यो डिसी टाइमर तपाईँले देख्दै हुनुहुन्छ। डिसी टाइमर एकदमै कम मूल्यमा पाइन्छ बजारमा, विभिन्न रेन्जका मूल्यहरू पाइन्छ, पसललाई पछि फरक हुनसक्छ। त्यही भएर तपाईँले सकेसम्म सम्बन्धित पसलबाट लिनुभयो भने उचित मूल्यमा पाउन सक्नुहुन्छ। यो टाइमरमा के छ भन्दाखेरि डिसीबाट अपरेट हुन्छ। तपाईँले डिसी भन्नाले पावर सप्लाई प्रयोग गरेर तपाईँले चलाउन सक्नुहुन्छ। पावर सप्लाई भनेको के हो भन्ने खालको जिज्ञासा लाग्छ भने म तपाईँले त्यो हाम्रो भिडियो लिङ्कमा राख्नेछु, तपाईँले त्यो हेर्न सक्नुहुन्छ। यो भनेको डिसी अर्थात् 12 भोल्टबाट चल्ने हो। मैले यो 12 भोल्ट माइनस प्लस दिएको छु, यो देख्न सक्नुहुन्छ। यस्तो खालको तपाईँले कनेक्सन गरेर चलाउन सक्नुहुन्छ। र यो टाइमरको बारेमा मैले सेटिङ वायरिङ गर्ने तरिका पनि बताएको छु, त्यो पनि हेर्न सक्नुहुन्छ। साथीहरू, यो टाइमर डिसी टाइमर कम्प्यारेटिभली एकदम सस्तोमा आउँछ, चलाउन सजिलो छ र सेकेन्डमा पनि यसलाई हामीले सेट गर्न सक्छौँ, प्रोग्राम गर्न सक्छौँ। सेकेन्डमा भन्नाले यति सेकेन्डसम्म अन हुने, त्यसपछि अफ हुने खालको कुनै पनि चिजहरू जस्तै मोटरहरू हामीले चलायौँ भने हामीलाई धेरै समयसम्म चाहिँदैन। त्यही भएर त्यस्ता खालका मोटरहरू चलाउँदाखेरि तपाईँले यसलाई रोकेर फेरि अन हुने खालको वा कति समयमा अन हुने, कति समय बन्द रहने खालको सेटिङहरू तपाईँले चलाउन सक्नुहुन्छ। त्यो काममा यो डिले टाइमर भन्छ यसलाई। डिले टाइमर बजारमा विभिन्न किसिमका आउँछन्। यो 3 पिनको पनि आउँछ, 2 पिनको पनि आउँछ, यसमा 4 पिनको छ। हामीले तपाईँहरू माझमा 4 पिनका प्रस्तुत गर्ने गर्दछौँ। 4 पिन एकदमै सजिलो छ र भरपर्दो पनि छ। 2 पिन 3 पिन पनि आउँछ। तपाईँले अब बजारमा त्यो खोजे अनुसारको पाउन सक्नुहुन्छ। यो भनेको सेकेन्डमा पनि राख्न सकियो। त्यसपछि यसमा सस्तो आउँछ। यसको मुख्य विशेषता भनेको त्यही हो, डिसीबाट अपरेट हुन्छ। तिनवटा मैले विशेषता बताएँ, सस्तो हुन्छ, डिसीमा अपरेट हुन्छ र सेकेन्डमा राख्न सकिन्छ। सेकेन्ड कति सेकेन्डसम्म तपाईँले चलाउन सक्नुहुन्छ त्यसमा राख्न सकिन्छ यो खालको टाइमर। र अब लागौँ तपाईँलाई यो एसी टाइमरको बारेमा कुरा गरौँ। यो टाइमर यो टाइमरको बारेमा कुरा गरौँ। एसी टाइमर 7 दिनसम्म तपाईँले प्रोग्राम सक्नुहुन्छ। सातै दिन कस्तो खालको प्रोग्राम गर्ने हो, 7 दिन तपाईँले यसमा टाइम हुन्छ, त्यही भएर टाइम अनुसारले तपाईँले घडी भएको कारणले तपाईँले त्यो अनुसारले टाइम सेट गर्न सक्नुहुन्छ भने डिसी टाइमरमा त्यो भनेको हुँदैन। तपाईँले निरन्तर एउटै अपरेट भइराखेको हुन्छ 24/7 त्यसमा। अब यसमा तपाईँले 7 दिन आफैलाई तपाईँले सेट गर्न सक्नुहुन्छ। यसमा विभिन्न किसिमका छन्। यो टाइमरसँग सम्बन्धित मैले भिडियो बनाइसकेको छु, त्यो भिडियो हेर्नको लागि तपाईँलाई अनुरोध गर्दछु। यदि तपाईँ एसी टाइमरको खोजीमा हुनुहुन्छ भने। मैले तपाईँलाई आज के भन्न खोजेको भन्दाखेरि तुलना गर्न खोजेको हो एसी टाइमर र डिसी टाइमरको बारेमा। अब डिसी टाइमरमा यसमा डिस्प्ले हुन्छ, ब्याट्री हुन्छ। यसमा एकचोटि करेन्ट दियो भने यो पावर लेखेको छ, करेन्ट दियो भने यो अन हुन्छ र यसकोमा भएको ब्याट्रीले ब्याट्री टाइमलाई सेट गरेर तपाईँले टाइम सेट गरिसकेपछि यसले सातै दिनसम्म तपाईँले चाहे अनुसारको प्रोग्राम सेट गर्न सक्नुहुन्छ। मिनिमम 1 मिनटमा अपरेट हुन्छ, 1 मिनट एसीबाट अपरेट हुन्छ, अलिकति महँगो पर्न आउँछ डिसी टाइमरभन्दा। त साथीहरू, आज तपाईँलाई मैले एसी टाइमर र डिसी टाइमरको बारेमा जानकारी गरिसकेको छु। यसरी तपाईँले यो हाम्रो च्यानल अन्तर्गत एसी टाइमर र डिसी टाइमरको कम्पेरिजन हेरिसक्नु भएको छ। यसका सेटिङहरू, वायरिङहरू मैले राखेको छु लिङ्कमा, तपाईँले हेर्न सक्नुहुन्छ। र अरू अरू थप भिडियोहरू पनि तपाईँहरूले हाम्रो च्यानल अन्तर्गत गएर भिडियोहरू सेक्सनमा गएर हेर्न सक्नुहुन्छ। साथीहरू, आजको भिडियोमा तपाईँलाई यति नै प्रस्तुत गर्छौँ। यदि तपाईँहरूलाई इलेक्ट्रोनिक पार्ट्स वा मेसिन चाहिएमा हाम्रो डिस्क्रिप्सन, यो भिडियोको डिस्क्रिप्सनमा हाम्रो नम्बर राखेको छ। तपाईँले वाट्सएप, इमो, भाइबर जे पनि गर्न सक्नुहुन्छ वा कुनै जिज्ञासा, सरसल्लाह वा दिनु छ भने त्यो पनि हामीलाई टिपाउन सक्नुहुन्छ वा कमेन्ट गर्न सक्नुहुन्छ। यति समयसम्म धैर्यतापूर्वक हाम्रो यो भिडियो हेरिदिनु भएको छ त आदरणीय श्रोताहरू, दर्शकहरूलाई धेरै धेरै धन्यवाद।